केही समय अघि संसदमा दर्ता भएका प्रतिनिधि सभा सदस्य निर्वाचन र प्रदेश सभा निर्वाचन विधेयकमा धेरै सांसदहरुको संशोधन परेपछि संसदले विधेयकमाथि छलफल गरी प्रतिवेदनसहित संसदमा ल्याउन भन्दै राज्य व्यवस्था समितिमा पठाएको थियो। ती विधेयकहरूमाथि संसदको राज्य व्यवस्था समितिमा छलफल जारी छ। प्रस्तावित कानूनमा झण्डै 100 भन्दा बढी संशोधन परेपछि राज्य व्यवस्था समितिमा उपसमिति बनाएर छलफल भइरहेको छ। माघ 3 अघि बाँकी रहेका दुई तहको पनि चुनाव गर्नुपर्ने संवैधानिक प्रावधानका कारण जति सक्दो छिटो ती विधेयकहरू संसदबाट पारित गर्नुपर्ने बाध्यता छ। त्यसैका कारण सरकार भने जति सक्दो छिटो कानून पारित गर्ने प्रयत्नमा लागेको बताएको छ।
जीसँग म सँगै बाहिर आइराखेको थिएँ, उहाँलाई दाइ अब सम्बोधनका क्रममा हामीहरू दाइ भन्छौँ, उहाँलाई दाइ यो अलिक छिटो गर्नुपर्ने हो, संविधानमा व्यवस्था भए अनुसार 2074 माघ 7 गतेभित्र निर्वाचन गर्नुपर्ने कुरामा यो वा त्यो बहानामा राजनीतिको जोड घटाउ हारजितका कुराहरू ल्याएर यसबाट छल्ने, यसबाट पन्छिने कुरै छैन, छिटो गरौँ। दाइको पनि एउटा दायित्व हो, मान्य सभापतिज्यूको पनि दायित्व हो र त्यसबाट आएपछि त हामी संसदमा जसरी धेरै धेरै वर्ष लड्किएको दुईटा संविधान सभालाई फटालेको र चार चारवटा कानुन मन्त्रीहरू पनि यसमा संलग्न हुनुहुन्थ्यो। हिजो हामीले मुलुकी ऐन को पुरानो मुलुकी जगमा बसेर त्यसमा आधुनिक परिप्रेक्ष्य अनुसार संशोधन गऱ्यौँ, विधेयक प्रस्तुत गऱ्यौँ, पास भयो, अब फेरि पास हुँदै जान्छन्। ढुक्क रहनुहोस्, कानुनको अभावमा निर्वाचन आयोगले निर्वाचन गर्ने कुराबाट उसलाई कुनै तकलिफ अप्ठ्यारो पर्दैन, यसको जिम्मेवारीको हेक्का हामीलाई छ।
सरकारले चुनावका लागि आवश्यक कानून तत्काल पारित गर्ने तयारी गरे पनि सांसदहरूको धेरै संशोधन परेका कारण केही समस्या भएको बताएको छ। सरकारले चुनावका लागि आवश्यक कानून भने समयमै पारित गर्नका लागि राजनैतिक रूपमा समेत छलफल गर्ने तयारी गरेको बताएको छ।
महत्त्वपूर्ण कोर्कादेखि चिहानसम्म चाहिने कानुनहरू हामीले पारित गऱ्यौँ, त हिजो सर्वसम्मतिले पारित गऱ्यौँ, त्यसरी नै केही दिन कुर्नुहोस्, त्यस्तै ढङ्गले सर्वसम्मतिले नै भन्छु म त, निर्वाचन गर्ने कुरामा सर्वसम्मतिले नै विधेयक पारित हुन्छन्। संशोधनका हकमा सबै पार्टी जिम्मेवार हुनुपर्छ। हामीहरू इमान्दार प्रयास गर्छौँ, प्रधानमन्त्रीज्यूसँग मेरो कुरा भएको छ, त्यसमा हामी इमान्दार प्रयासमा लागेका छौँ।
निर्वाचन आयोगले भने पटक पटक सरकारलाई चुनावका लागि आवश्यक कानून पारित गर्न आग्रह गर्दै आएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।